व्यक्तिगत हिसाबले त बालेनलाई मन पराएको भन्दा पनि अब कस्तो हुन्छ भने काम, उहाँको कामले मन पराएको हो। तर निशुल्क पार्किङ हटाउनु उहाँले चाहिँ अब पहिला जस्तो यहाँ अब जङ्गल राज गर्न खोज्नु भएको हो।
सबजना नेताहरू के अरे बालेन्द्र शाहको पक्षमा जनता सबै उठिहाल्छन्।
पुलिसभन्दा पनि अहिले महानगरसँग मान्छेलाई डर छ। राम्रो छ, अब पहिलाभन्दा धेरै सप्रेको पनि छ, बाटोघाटो फराकिलो, यताउता पार्किङको पनि व्यवस्था उहाँहरूले राम्रै गरिदिनु भएछ। अब हो, समय लाग्छ कुनै पनि काममा परिवर्तन हुनलाई, तर उहाँले गरेको काममा त एकदम छिटो परिवर्तन भएको छ काठमाडौँमा धेरै। एकदम म काठमाडौँमै बस्छु,
तपाईँ काठमाडौँमै बस्नुहुन्छ? कति वर्ष जति भयो?
म भएको 29 वर्ष जति भयो।
29 वर्षसम्म काठमाडौँमा बस्नुभयो। के फरक देख्नुभयो त पहिलेका जनप्रतिनिधि र अहिलेका जनप्रतिनिधिमा? 29 वर्षसम्म बस्दै गर्दाखेरि काठमाडौँ कस्तो देख्नु भएको थियो, अहिले कस्तो देख्नु भएको छ?
काठमाडौँ पहिलाभन्दा त धेरै राम्रो, धेरै सफा भएको पनि छ होइन। अनि रह्यो पार्किङ सार्किङ, यता बाटोघाटोदेखि लिएर हरेक कुरामा पहिलाभन्दा धेरै परिवर्तन भएको छ। विगत यो तपाईँको एक वर्ष भएको छ, पहिलाभन्दा धेरै एक वर्षमा धेरै परिवर्तन देखियो।
देश बनाउन कस्तो नेता चाहिन्छ?
मलाई त लाग्छ Balen is the best, Balen नै चाहिन्छ, किनभने एउटा युवा पनि हो उहाँ, भर्खरको एउटा राम्रो उहाँको कन्सेप्ट पनि छ देश बनाउनकोतिर होइन।
बालेनलाई तपाईँहरूले किन मन पराउनु भएको?
व्यक्तिगत हिसाबले त बालेनलाई मन पराएको भन्दा पनि अब कस्तो हुन्छ भने काम, उहाँको कामले मन पराएको हो होइन। उहाँको कुनै राजनीतिक पार्टीसँग सम्पर्क नभएर उहाँ आफ्नै हिसाबमा उहाँको आफ्नै विवेकशीलले चल्ने भएर उहाँलाई मन पराउने हो।
योभन्दा अगाडिका नेताहरूले एकदम भाषण ठोक्थे, एकदम गफ लाउने होइन, बोल्ने मात्र काम गरे, तर आखिर त चाहिने भनेको शासन रहेछ होइन त, काम रहेछ। के लागिरहेको छ अब त देश बनाउन भाषणले वाक्क दिक्क भइसक्नुभयो तपाईँहरू त होइन त?
अब हेर्नुहोस्, तपाईँले हालै फिलहाल बङ्गलादेशमा घटेको घटना पनि देखिहाल्नुभयो। सायद मलाई लाग्छ आज नभए भोलि हुन पनि सक्छ यस्तै हो भने होइन। अब एउटा युवाले गर्ने काम र एउटा बुढापाकाले गर्ने काम धेरै फरक पनि हुन्छ होइन। भाषण मात्र ठोकेर हुँदैन जनतालाई होइन, काम पनि गरेर देखाउनुपर्छ। हुन त अब विगतको कुरादेखि लिएर अब पूर्वदेखि लिएर पश्चिमसम्म हेर्ने हो भने सडकदेखि लिएर हरेक कुरा बनेको पनि छ, तर त्यति मात्र यदि चाहने हो भने धेरै कुरा बन्न सक्छ। सक्छ, नचाहेको मात्र हो, बनाउने हो भने धेरै कुरा बन्न सक्छ। अब तपाईँहरूले भन्नुहुन्छ यहाँ हवाईजहाज, प्लेन के अरे तपाईँको पानी जहाज ल्याउने, रेल ल्याउने, त्यो कन्सेप्ट छोडेर बरु पूर्व पश्चिम राजमार्ग राम्रो बनाइदिने हो भने हाइवे, त्यो चाहिँ बेटर हुन्छ। किनभने मान्छे जनता कति छन् र रेल चढ्ने, पानी जहाज चढ्ने जनता कति छन् र, जम्मै त पलायन हुँदैछन्। त्योभन्दा मलाई त बेटर लाग्छ पूर्व पश्चिम राजमार्ग यदि पुरा चिल्लै बनाइदिने हो भने सबभन्दा बेटर हुन्छ।
यो देशमा एकदम राम्रोसँग नीति नियम पनि छैन, केही पनि एउटा नीति नियम प्रयोग नगर्ने होइन भन्ने, एउटा नेताहरूले राम्रोसँग नीति नियम पनि नबनाउने, त्यसलाई कार्यान्वयनमा नल्याउने। जस्तै अस्ति प्लेन त्यत्रो क्र्यास भयो उता, र त्यो भइसकेपछि अब त्यो समस्या भयो। फेरि हिजो तपाईँको हेर्नु न हेलिकप्टर हो, यहाँ नीति नियम।
भयो, यहीँ प्लेन क्र्यास भयो, कस्तो हुन्छ भन्दाखेरि अब त हामी त यहाँ यस्तो भयो, कस्तो भइरहेछ भने सोच चाहिँ कस्तो छ भने अब खै के हो, नानी साना साना केटाकेटीको सोच हो कि होइन, ठुलो बडाको सोच हो कि। अब यहाँदेखि गाडी बिग्रियो भने भर्सक त पानी ट्याङ्की उता झापाको पानी ट्याङ्की उता पूर्वतिर इन्डिया बोर्डरमा बनाउन लाने हो कि त यहाँबाट रक्सौल बनाउन लाने हो कि बिग्रेको गाडी बनाउन लानु पऱ्यो अरे उतातिर, त्यस्तो पनि हुन्छ। काठमाडौँ त राजधानी हो, यसलाई त कमसेकम यहीँ आएर बनाउनु पर्यो, या यहीँ कुनै न कुनै साधन त दिनु पर्यो। यहाँबाट पोखरा जाँदै थियो बनाउनुको लागि, बिग्रेको प्लेन उडाएर बनाउनुको लागि जाँदै थियो, कतिसम्मको विवेकशील हो हामीले जहाँसम्म सुने अनुसार।
अब त हामीलाई तपाईँहरूलाई चाहिँ अब त नेपालीलाई प्लेन हेलिकप्टर चढ्न पनि यात्रु चढ्न पनि डर भइसक्यो।
तपाईँको प्लेन मात्र होइन, तपाईँको बाटोघाटो पनि नराम्रो भएर प्लेन मात्र होइन, बाटो पनि त्यत्तिकै दुर्घटना भइरहेको छन्। प्लेनमा मात्र ऊ नगरौँ। प्लेनमा त कस्तो भयो भन्दाखेरि सबैभन्दा अहिले सुरक्षित भनेकै तपाईँको हवाई उडान भनिन्छ अहिलेसम्मको।
त्रिशुलीमा कत्रो दुर्घटना भयो।
तर यहाँ चाहिँ नेपालमा त्यस्तो छैन, न बाटोमा गुड्दा मर्ने, उड्दा पनि मर्ने त्यस्तो भइरहेछ अहिले। मैले त भने त अघि नै, अरू केही दिमाग नलाएर तपाईँको रेल ट्रेन नल्याएर हवाई पानी जहाज नल्याएर पूर्व पश्चिम राजमार्गै राम्रो बनाइदिने हो भने, फराकिलो चौडा बनाइदिने हो भने, सरर गाडी गुड्ने गरी बनाइदिने हो भने त यस्तो एक्सिडेन्ट हुँदा पनि हुँदैन। र रह्यो प्लेनको कुरा, प्लेन पनि अब छानी बुझी अब जस्तो कि हाम्रो बाल मेयर जस्ता नेताहरू भयो भने चाहिँ यसलाई जानेर बुझेर यो के सामान किन्दा राम्रो हुन्छ, के सामान किन्दा नराम्रो हुन्छ भनेर उहाँ चाहिँ विवेकशील मान्छे, कसैलाई खाना पनि नदिने, खाना पनि नखोज्ने, त्यस्तो खालको मान्छे चाहिँ चाहिन्छ।
अहिले महानगरले धरहरामा निशुल्क पार्किङ गरिरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा हेर्नुहोस्, धरहरामा पार्किङ भएको छ अहिले, पार्किङ पनि तपाईँको निकै गाडीहरू पनि अट्या छन् होइन। हामीले नै हो महिनावारी तिरेर राखेका पनि हो, महिनावारी तिरेर राख्थ्यौँ, घन्टाको 25-25 रुपियाँहरू लिन्थे ठेकेदारहरूले, घन्टाको 25 रुपियाँ लिने। अब हामी त त्यहाँ पसल छ, हामी त महिनावारी तिरेर अर्को कम्प्लेक्समा राखिरहेको थियौँ। यहाँ सुख सुविधा भइसकेपछि हामीलाई एकदम केही अप्ठ्यारो छैन, एकदम राम्रो छ। अहिले ढुक्कसँग हामी बाइक राखेर आफ्नो काममा गर्छौँ, बेलुकातिर पसल बन्द गरेर हामी घर जान सक्छौँ। अहिले त एकदम राम्रो छ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले निशुल्क पार्किङ हटाउनुपर्छ, पार्किङमा पनि पैसा लगाउनुपर्छ भन्नुभएको छ, के भन्नुहुन्छ?
अब उहाँले के भन्नुभयो भन्नु भएन त्यो चाहिँ मैले सुनेको छैन, तर निःशुल्क पार्किङ हटाउनु उहाँले चाहिँ अब पहिला जस्तो यहाँ अब जङ्गल राज गर्न खोज्नु भएको हो, बाटोघाटो साँगुरो पार्ने, चौडा नहुने, अब सरसफाइ अब अहिले भइरहेको छ, अब जताततै तर्साइदिएर हुन्छ। पहिला त जताततै तेर्साइदिएर भएको भए हुन्थ्यो, जहाँ राख्दा पनि हुन्थ्यो बाइकहरू, जहाँ तेर्साउँदा पनि हुन्थ्यो। तर अहिले त त्यस्तो छैन। अहिले त कमसेकम पुलिसभन्दा पनि अहिले महानगरसँग मान्छेलाई डर छ, त्यो चाहिँ हुनु पनि पर्छ। महानगर काठमाडौँ भनेको महानगरको अन्तर्गतमा आउने हो र सरसफाइ भनेको महानगरले नै हेर्ने हो। यो चाहिँ अब हुन दिनु पनि हुँदैन। जताततै बाइक राखेर ओरेर त्यो त राम्रो पनि चिज होइन। एउटा सुविधाको अनुसारले दिइराखेको छ, राज्यले दिइराखेको छ भने त्यो सुविधामा हामी युटिलाइज पनि गर्न जान्नुपर्छ।
के आश गर्नुभएको छ तपाईँले अहिलेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीबाट के आश गर्नुभएको छ?
हेर्नु, सरकारबाट हाम्रो केही आशै छैन, आफै कमाउने हो, आफै खाने हो। हेर्नु, कसैको पछि नलाग्ने, त्यो आफै खुट्टामा उभिसकेपछि कसैको केही लाग्दैन, सरकारले कसैलाई केही गर्ने पनि छैन।
महानगरका मेयर बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
ए एकदम राम्रो, यस्ता नेताहरू भयो भने त हाम्रो देशमा प्रगति नै प्रगति हुन्थ्यो नि। यता यी अब अहिले हेर काठमाडौँको रौनक कति राम्रो छ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता नेताले गर्दा कति राम्रो भएको छ। काठमाडौँमा यहाँ न्यु रोडमा आइसक्नु हुँदैन थियो गाडीहरू, अहिले अब पार्किङ यहाँ दिएर अब जनताहरूलाई सेवा दिनु नै धर्म हो, यही भन्न चाहन्छु।
तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ, कति वर्ष जति भयो काठमाडौँ बस्नु?
18 वर्ष भयो म काठमाडौँ।
18 वर्षमा अगाडिका नेताहरूको काम कसरी हेर्नु भएको थियो?
अगाडिका नेता के हुनु, यी भ्रष्टाचार चोर त भन्ने के छन् र नेताहरूले के गर्छन्? दुनियाँ सोझा साझा जनतालाई ठग्ने खाने, हामीलाई के दिन्छन् त? यही होइन।
अहिलेका मेयरले भ्रष्टाचार गर्नुहुन्न, काम गर्नुहुन्छ भने ढुक्क हुनुहुन्छ।
बालेन्द्र शाह जस्तो नेता 10वटा जति भयो भने हाम्रो स्विजरल्यान्ड बन्छ, नेपाल बन्छ।
अहिले जुन फुटपाथ हेरिरहनु भएको छ होला होइन, हरेक कुरा बाटो घाटो सबै लिएर पहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिका कस्तो देख्नु भएको छ?
दिन र रातको फरक छ बाबु, दिन र रातको फरक छैन। हेर्नु न अहिले अब पहिलाको सबै मौलिकता देखाएको छ, बाटो बाटोमै पिक्चर बनाएर बत्ती, बाटो काट्ने सुविधा, बुढा बालकले बाटो काट्न सक्ने बनाइदिएछ।
प्रधानमन्त्री ओलीले अहिले बालेन शाहलाई भित्रभित्रै पेल्न खोज्नु भएको छ होइन, उहाँको काममाथि हरेक विरोध गर्नुहुन्छ, न्यु रोडको विषयमा लिएर, फुटपाथको विषयमा लिएर, अझ पार्किङ पनि हटाउनुपर्छ भनेर भन्नुभएको छ होइन। उहाँको विरोध जुन एउटा पेल्न खोज्नु भएको छ मेयर बालेन शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
सबजना नेताहरू के अरे बालेन्द्र शाहको पक्षमा जनता सबै उत्रिहाल्छन्। जुन बालेन्द्र शाहले अहिले यति राम्रो काम गर्नुभएको छ, अब उहाँलाई नै पेल्न खोज्छन्, जनताले छोड्छन्?
तपाईँहरू सडकमा उत्रिनुहुन्छ,
उत्रिन्छौँ हामी।
के आश गर्नुभएको छ अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीबाट के आश छ?
अहिलेको सरकार के हुनु भयो, जन्मिया बच्चा जति सबै विदेश जान्छन्, यहाँ केही छैन, रोजगार केही छैन, अनि यस्तो देशमा यस्ता देशका नेताहरू हेरेर बस्छन् त अहिले बच्चाहरू।
कुलमान घिसिङको विषयमा के भन्नुहुन्छ?
उहाँको एकदम राम्रो मान्छे हो, उहाँको लागि राम्रै सन्देश दिनुपर्छ।
उहाँलाई चाहिँ अहिले सरकारले जुन अहिले विवाद गरिरहेछ होइन, सरकारले एउटा हटाउने निर्णय पनि छ भन्ने सुनिरहेछ, के भन्नुहुन्छ यस विषयमा?
राम्रो मान्छेलाई कहाँ काम गर्नु दिन्छ र, त्यही हो, अरू त केही पनि होइन।
के छ त, के नेपाल विद्युत प्राधिकरणले कहाँ जनताहरूलाई बिलको विषयमा के यस्तो यो बढी बिल उठाएको होइन, ठगेको भन्ने चाहिँ यस के हो, यस विषयमा विश्वास गर्नुहुन्छ?
खोइ त्यो त म त गर्दिनँ, हाम्रो त त्यस्तो केही भएको छैन अहिलेसम्म, त्यस्तो मलाई लाग्दैन।
महानगरका मेयर बालेन शाह कस्तो लाग्छ?
बालेन शाह पनि एकदम राम्रो मान्छे हो, उहाँलाई त केही कुरै गर्नु भएन नि। एकदम
अहिले धरारामै चाहिँ होइन निशुल्क पार्किङ भयो, यो चाहिँ हटाउनुपर्छ भनेर केपी शर्मा ओलीले भन्नुभएको थियो होइन, के भन्नुहुन्छ केपी शर्मा ओलीलाई?
यो हटाउने कुरा त राम्रो होइन नि, अब एकदमै पार्किङै छैन, उहाँले त जे गरेर राम्रै गरेको छ नि।
अहिलेका युवा नेताहरूमा छान्नु पर्दा कसले छान्नुहुन्छ?
अब म त अहिले त खास गरेर म त बालेन शाहलाई नै हो, अरू त खै अहिले नयाँ चाहिँ राम्रो त्यति देखाएको छैन मैले।
अहिलेको महानगरपालिकामा जुन बालेन शाहले जुन आफ्नो भिजन अनुसार काम गरिरहनु भएको छ होइन, कस्तो देख्नु भएको छ काठमाडौँमा अहिले?
मलाई त एकदम राम्रो लागेको छ नि, हामीले त्यही देख्यो, अब हिला टेकेर हिँड्नु पर्थ्यो, कहाँ कहाँ एकदम गोडा बचाइ बचाइ जुत्ता बचाउनु पर्थ्यो, अहिले आँखा चिम्लेर हिँड पनि भइरहेको छ। त्योभन्दा
यो धरारामा महानगरका मेयर बालेन शाहले यहाँ तपाईँले पार्किङको व्यवस्था गरिसकेपछि सहज कतिको भइरहेछ?
हुन त एकदम राम्रो भएर लाग्छ मलाई त। पार्किङ पनि अब जहाँ पार्किङको नि स्थिति राम्रो हो, कसैले लाने पनि कुरा आएन, मलाई त राम्रो लागिरहेको छ।
देश बनाउन कस्तो नेता चाहिन्छ? देश बनाउन कस्तो नेताको आवश्यक छ?
त्यस्तै अरू नेता चाहियो, बालेन शाह जस्तै अरू चाहियो धेरै।